रिजल्ट नै ठुलो कुरा हो भनेर इम्पोर्टेन्स दिए जस्तो देखियो नि।
सो हामीले ग्रेड्स ल्याउनु इम्पोर्टेन्ट हो कि हामी राम्रो व्यक्ति बन्नु इम्पोर्टेन्ट हो त?
त लगातार यसरी तनावहरू उनीहरू खेपिराख्नु परेको छ भने यसले उनीहरूलाई शारीरिक रूपमा मात्र नभइकन मानसिक रूपमा पनि असर गरिराखेको हुन्छ।
हामीले त्यो ग्रेडलाई मात्रै फोकस गर्दा त्यो बालबालिकाहरूले सिक्नुभन्दा पनि ग्रेड चाहिँ कसरी ल्याउने हो भनेर तनाव भइरहेको हुन्छ क्या।
हो, बुझ्ने भन्दा पनि त्यो कुरा कसरी एक्जाममा लेख्ने त, होइन?
या हो, कसरी लेख्ने अथवा त्यो एक्जाममा कसरी स्कोर हाई गर्ने होइन।
मगअप गर्ने हो कि? हो,
सो यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ। त्यही भएर चाहिँ it's really important to focus on skill or focus on learning than grades.
focus on skill पनि। ए फलानाको छोराछोरीले यस्तो खालको जिपिए लिएर आयो, तिम्रो किन आएन, तिम्रो पहिला यति राम्रो आएको थियो, अहिले राम्रो किन आएन?
एसईको नतिजाले तपाईँको जीवन कस्तो हुन्छ भन्ने कुरा चाहिँ निर्णय गर्दैन। त्यसैले चाहिँ I think there are more opportunities होइन। तपाईँहरूको अगाडि चाहिँ धेरै अपर्च्युनिटिजहरू छन्, धेरै बाटाहरू छन् होइन। अहिले अँध्यारो लाग्ला, अहिले चाहिँ तपाईँको मन दुखेको होला, तर this is not the end. यो चाहिँ एउटा पार्ट अफ लाइफ हो, एउटा एक्जाम मात्रै हो।
नमस्कार, स्वागत छ सबैलाई। आजको एपिसोडमा हामी एसईई परीक्षाको रिजल्ट, विद्यार्थीमाथिको शैक्षिक दबाव, त्यसले पार्ने मानसिक आघात र आत्महत्या रोकथामको बारेमा कुराकानी गर्दैछौँ।
अवश्य पनि आजको टपिक चाहिँ एकदमै महत्त्वपूर्ण छ र अहिले हामीले चाहिँ अहिले रेकर्ड गर्दै गर्दाखेरि चाहिँ रिजल्ट आइसकेको छैन, तर I think जब हामी रिलिज गर्छौँ तबसम्म चाहिँ रिजल्ट आइसकेको हुन्छ र कतिजना चाहिँ ल रिजल्ट राम्रो आयो भनेर एकदम उफ्रिने होइन, अब इभन अभिभावकहरू पनि खुसी हुने भइरहेको हुन्छ भने कतिजनाहरू चाहिँ रिजल्ट चाहिँ अपेक्षित रूपमा नआइसकेपछि रुने, निराशा हुने, दुखी हुने होइन, यस्ता खालका इमोसन्सहरू चाहिँ महसुस गरिरहेको हुन सक्नुहुन्छ होइन। कतिपय त तनाव लिने होइन र आफूलाई चाहिँ आत्महानि गर्ने जस्ता कुराहरू पनि भइरहेको हुन्छ। सो त्यसैले I think आजको एपिसोड चाहिँ अभिभावकको लागि, स्टुडेन्ट्सको लागि र टिचर्सहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण एपिसोड हुनेछ जस्तो लाग्छ।
पक्कै पनि, किनभने हाम्रो समाजमा अहिलेसम्म पनि एसईई अथवा भनौँ कुनै पनि बोर्ड इक्जामहरूलाई एकदमै धेरै इम्पोर्टेन्स दिइन्छ। अझै अरू बोर्ड इक्जामको तुलनामा एसईईको चाहिँ भ्यालु अझै धेरै छ। रिजल्ट हुनुभन्दा अगाडिदेखि नै अझ भनौँ 9 क्लासदेखि नै हाम्रो एसईईको बर्डन लिएर हाम्रो स्टुडेन्टहरू चाहिँ हुर्किरहेको हुन्छन्। र चाहिँ कस्तो रूपमा लिन्छ भने एसईईको रिजल्ट राम्रो भएन, इनकेस धेरै राम्रो गर्न सकेन भने यसपछि अगाडिको लागि बाटोहरू नै बन्द हुने जस्तो अनि अपर्च्युनिटिजहरू कम हुने जस्तो हिसाबले सोचिन्छ र यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो छ होइन। विद्यार्थी, शिक्षक, अघि तपाईँले भन्नुभएको जस्तो अभिभावक सबैलाई नै यसले चाहिँ प्रेसर छ। हुन चाहिँ अहिले बिस्तारै हाम्रो पाठ्यक्रम भन्दा पनि अझै भनौँ मूल्याङ्कन प्रणाली चाहिँ थोरै थोरै परिवर्तन भइरहेको छ होइन। तर पनि यो परीक्षालाई लिएर जुन छ नि दिने महत्त्व भनौँ अथवा डर भने चाहिँ अझै पनि कायम छ।
सो अहिले चाहिँ अब 12लाई बोर्ड मानेर मान्दाखेरि पनि तर मान्छेहरूको चाहिँ अझै पनि सोचाइ चाहिँ एसईमा नै अड्किरहेको छ। ओ SEE is the biggest thing भन्ने खालको चाहिँ अड्किरहेको छ। सो त्यसैले गर्दाखेरि चाहिँ अब कतिजनाले चाहिँ अब एसईले नै होइन जीवन के हुने, करियर कस्तो हुने भन्ने खालको कुरा चाहिँ निर्धारण गर्छ भन्ने कुरा चाहिँ लागिरहेको हुन्छ। त्यसैले चाहिँ कति अभिभावकहरू, विद्यार्थीहरू नतिजाको एकदमै पर्खाइमा हुनुहुन्छ र कतिजना चाहिँ एकदम सेलिब्रेट गर्ने होइन, अब ल एसईमा राम्रो भयो भनेर, र कतिजना चाहिँ एकदमै दुखी हुने, कतिजना होइन पोस्ट आउने इभन फेसबुकमा अथवा होइन इन्स्टाग्राममा, सोसियल मिडियामा पोस्ट आएर होइन रिजल्ट चाहिँ यति आयो है, ल यस्तो खतरा, ल ये आयो होइन, अनि एकदम सेलिब्रेट गर्ने हुन्छ भने कतिजनालाई चाहिँ बिचरा झन् त्यो होइन त्यो सेलिब्रेट कसैले गर्दै गर्दा झन् उनीहरूलाई झन् पीडा भइरहेको हुनसक्छ।
सेलिब्रेट गरिरहेको माहौल हुन्छ, गाह्रो भइरहेको हुनसक्छ।
अर्को कुरा चाहिँ प्रत्येक वर्ष जब एसईको रिजल्ट आउँछ होइन, आएपछि चाहिँ एकदमै धेरै चर्चा हुने विषय भनेको चाहिँ 50% भन्दा बढी मान्छेहरू चाहिँ फेल भइरहेका छन् अथवा चाहिँ उनीहरूले राम्रो रिजल्ट ल्याउन सकेनन् भन्ने भइरहेको हुन्छ। सो I think यो चाहिँ ठुलो प्रश्न हो इभन हाम्रो एजुकेसन सिस्टमकै लागि पनि। सो त्यही भएर चाहिँ I think we need to really think about it. र अनि हाम्रो सोचाइ जुन चाहिँ छ अब एसईको रिजल्टले नै सबैको निर्धारण गर्छ गर्दैन भन्ने कुरा चाहिँ त्यो पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
हो, त्यही त। हरेक वर्ष चाहिँ नेपालमा अब यो जुन मिनिमम जिपिएहरू हासिल गर्न नसक्ने विद्यार्थीहरूको सङ्ख्या एकदम धेरै छ होइन, जसको कारणले गर्दाखेरि डाइरेक्ट नै उनीहरू 11 क्लासमा पढ्न नपाउने भयो।
त्यसको लागि अयोग्य ठहरिए र त्यो चाहिँ हाम्रो एजुकेसन सिस्टमको लागि पनि एउटा ठुलो चुनौती हो, होइन? तर त्यो सँगसँगै विशेष गरी विद्यार्थीहरूको लागि चाहिँ मानसिक रूपमा एकदमै यो गाह्रो स्थिति हो यो रिजल्ट चाहिँ, किनभनेदेखि यति धेरै सङ्ख्यामा चाहिँ जुन युवा पुस्ताहरूले चाहिँ असफलताको अनुभूति गरिरहेका हुन्छ नि त्यो एकसाथ।
I think सही भन्नुभयो तपाईँले जस्तो लाग्यो, होइन? किनभने आधीभन्दा विद्यार्थीहरूलाई असफलताको, होइन, असफल भनेर ट्याग लगाइन्छ अथवा क्याटेगोरीमा राखिन्छ। त्यसले उनीहरूलाई चाहिँ कस्तो असर गर्छ कि आफू कमजोर भएको, लाज लाग्ने, होइन, घृणा लाग्ने, होइन, विभिन्न खालका नराम्रा भावनाहरू आउने पनि हुन सक्ने भयो। हाम्रो समाजमा परीक्षाले, होइन, मान्छे कतिको सफल छ अथवा असफल छ भन्ने कुरा निर्धारण गर्ने र त्यसैले चाहिँ बदनामी हुने, होइन, छिमेकीले के भन्ला, कसो भन्ला, ए के रिजल्ट आयो, कति आयो, इभन साथीहरूले पनि ए तेरो त यस्तो आएछ, होइन, भनेर चाहिँ एकअर्कालाई होच्याउने, हेप्ने, बुलिङ गर्ने पनि भइरहेको हुन्छ। I think त्यो चाहिँ हामीले सोच्नुपर्छ, त्यो राइट हो कि रङ हो त।
अनि हाम्रो अर्को कुरा चाहिँ हाम्रो यो सामाजिक र सांस्कृतिक कन्टेक्स्टमा हेर्ने हो भने पनि एक्जामलाई एकदमै यो कम्पिटिसनको भावनाले हेरिरहेको हुन्छ नि त, अरूसँग कम्पेयर गर्ने बानी छ, होइन? जस्तो कि रिजल्ट आइसक्यो भने पनि उसको भन्दा उसको कति आयो त भनेर रिजल्टलाई एकदमै ठुलो उपलब्धिको रूपमा लिइन्छ र यदि केही गरी चाहिँ भएन भनेदेखि असफल नै भएको जस्तो हुन्छ। छिमेकीहरू, परिवारका सदस्यहरू, आफन्तहरू सबैजनाले चाहिँ कसको कति जिपिए आयो अथवा के भयो भनेर सोसियल मिडियाभरि चर्चा भइरहेको हुन्छ। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई एकदम प्रेसर भइरहेको हुन्छ। अनि फेरि कतिपय के पनि हुन्छ भने कतिपय फ्यामिलीले चाहिँ त्यो कुरालाई बाहिर पब्लिक गर्न नचाहने पनि हुन्छ। तर मैले सुनेको थिएँ कि लास्ट इयर, होइन, एउटा बच्चाले चाहिँ सबैले को बुवा मामुले चाहिँ रिजल्ट हालिराख्नु भएको छ उसमा, मेरो नराख्दा चाहिँ फेल भएको भन्ठान्ला नि फेरि, जब कि उहाँहरूले त्यो कुरा त्यति धेरै मन पर्दैन उहाँहरूले त्यसरी पोस्ट गर्न, तर पनि एउटा सोसल प्रेसर जस्तो पनि हुँदो रहेछ, होइन?
ए हो।
त्यो पनि देखिराखेको छ। त्यही हो, त्यसले गर्दाखेरि चाहिँ जो असफल भएका विद्यार्थीहरूमा झन् तपाईँले अघि पनि कुरा गर्नुभएको जस्तो लाग्छ, झन् बोझ भयो। सबैजना खुसी छन्, सबैजना सेलिब्रेट गरिरहेछन्, तर म मात्र असफल भएँ भन्ने हिसाबले पनि उनीहरूको साइकोलोजीमा चाहिँ नराम्रो भइरहेको हुन्छ कि।
एक्ज्याक्टली। सो यसले चाहिँ हामीले भर्खरै गरेका कुराहरूले अब त्यो बालबालिकामा कस्तो दबाब पर्ला त, कस्तो असर पर्ला भन्ने खालको कुरा पनि भइरहेको हुन्छ, होइन?
अँ
एउटा स्टोरी एकजना म्यामले सेयर गर्नुभएको थियो। प्यारेन्ट्सले जब त्यो बच्चाको चाहिँ I think 12मा होला, 12मा चाहिँ उसको 79 पोइन्ट कति पर्सेन्ट आएको रहेछ। अनि त्यो नआइसकेपछि उनीहरू घुम्न कता गएको रहेछन्, जब रिजल्ट आएको थाहा भयो 79 पोइन्ट कति। अनि त्यसपछि फर्केर घर आउँदाखेरि दुवैजनालाई गाली गरेको छ, झगडा गरेको छ, तिमीले गर्दा हो भनेको छ, होइन तपाईँले गर्दा हो भनेको छ, होइन? अनि त्यो गर्दा गर्दा अनि लास्टमा चाहिँ त्यो बच्चालाई चाहिँ एकदम प्रेसर भयो क्या। अनि पछि चाहिँ ल रिटोटलिङ गर्नुपर्छ भनेर रिटोटलिङ गरेछन्, तर सेम आएछ क्या रिटोटलिङ गर्दा पनि।
अँ
अनि पछि चाहिँ के गरेछन् भने तिनीहरूले एउटा ठुलो 5 स्टार होटलमा पार्टी अर्गनाइज गरेछन्, but they were like telling the child, होइन, त्यो टिनेजरलाई चाहिँ ढाँट्नको लागि के आएको मेरो 80 आयो अथवा मेरो चाहिँ ए प्लस आयो अथवा ए आयो भन्नको लागि चाहिँ ढाँट्न लगाएर प्रत्येकजनाले आउने भयो, सोध्ने भए, अँ तिम्रो त ए प्लस आएछ है अथवा तिम्रो ए आएछ है, अँ ए आयो।
अँ उम्,
सो अल this thing के। अनि त्यसरी ढाँट्दाखेरि चाहिँ के हुन्छ त, एउटा बच्चाको त्यो मस्तिष्कमा चाहिँ के प्रभाव पार्छ त, होइन?
उम्। फेक नै कुरा गरेर भए पनि आफ्नो रिजल्टलाई चाहिँ सो अफ गर्नुपर्छ अथवा चाहिँ रिजल्ट नै ठुलो कुरा हो भनेर इम्पोर्टेन्स दिए जस्तो देखियो नि।
हो। सो हामीले ग्रेड्स ल्याउनु इम्पोर्टेन्ट हो कि हामी राम्रो व्यक्ति बन्नु इम्पोर्टेन्ट हो त, त्यो पनि हो नि, होइन?
हो।
जस्तो कि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ एकजना मान्छे म्याथमा जिनियस छ मानौँ, होइन, 100 ल्याउँछ म्याथमा, तर अरू सब्जेक्टमा चाहिँ एभरेज ल्याएको छ क्या।
उम्, उम्,
त्यसलाई जिनियस मान्ने कि नमान्ने त, होइन?
उम्, हो।
यदि मार्क्सकै हिसाबले हेर्ने हो भने पनि। र अर्को चाहिँ त्यो मान्छे चाहिँ कतिको संस्कारको छ अथवा कतिको चाहिँ उसमा ह्युमन क्वालिटीहरू छ, त्यसले डिटरमाइन गर्छ कि मान्छे राम्रो मान्छे कि नराम्रो मान्छे भनेर, कि रिजल्टले गर्छ त?
उम्, हो। ओभरअल उसको skill र क्यापेसिटी नहेरिकन रिजल्टमै बढी फोकस हुँदाखेरि मैले के देख्छु भने अहिले पनि रिजल्टमा यति धेरै व्यस्त भइरहेको हुन्छन् कि बालबालिकाहरूले आफ्नो लागि अति आवश्यक बेसिक लाइफ स्किलसमेत सिक्नको लागि टाइम छैन, किनभने एक्जाम छ अथवा पढ्नुपर्छ।
We yeah yeah
त्यो पनि देखिरहेको छ हाम्रो समाजमा।
एक्ज्याक्टली. त्यही भएर चाहिँ म अभिभावकहरूलाई, प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने, do you want your child to be a good person, good human being, or तपाईँको चाहिँ ग्रेड्स मात्रै बढी ल्याउने, बच्चालाई प्रेसर दिने, भोलि बिहान तपाईँसँग कनेक्सन पनि राम्रो नहुन सक्छ पछि, होइन? So you I think we really need to think about it.
त्यही त नि, अब यस्तै खालको जुन एकदम धेरै किसिमको फ्यामिली प्रेसर हुँदाखेरि पनि अथवा भनौँ न पढाइलाई, ग्रेडलाई धेरै इम्पोर्टेन्स दिने कुराले गर्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टहरूमा एकदमै गहिरो स्ट्रेस यसले चाहिँ क्रिएट गरिरहेको हुन्छ, होइन? दिनरात पढ्ने, यदि म फेल भइहालेँ भने के हुन्छ भने जस्तो त्यो डर, तनाव सधैँभरि उनीहरूमा निरन्तर चाहिँ चलिरहेको हुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ, यस्तो लगातार यसरी तनावहरू उनीहरू खेपिराख्नु परेको छ भने यसले उनीहरूलाई शारीरिक रूपमा मात्र नभइकन मानसिक रूपमा पनि असर गरिरहेको हुन्छ, होइन? अब बालबालिका कतिपय टिनेजरहरू जुन तपाईँले हेर्नु भने 10 अथवा चाहिँ +2मा पढ्ने स्टुडेन्टहरूमा खाना खान मन नलाग्ने अथवा चाहिँ निन्द्राहरू राम्रोसँग नपर्ने, पेट दुख्ने, टाउको दुख्ने शारीरिक लक्षणहरू चाहिँ देखा परिरहेको हुनसक्छ। र उनीहरूलाई मानसिक रूपमा पनि जतिखेर पनि डराइरहेको, चिन्ता लिएको, अरूसँग कम्पेयर गरेको, हीनताबोध भइरहेको हुनसक्छ। यो चाहिँ पढाइको प्रेसर जुन घरको जुन फ्यामिलीमा छ त्यसमा चाहिँ सानो क्लासदेखि पनि देखिरहेको छ, तर विशेष गरी चाहिँ एसईको टाइममा बढी देखिन्छ।
या सो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो ग्रेडलाई मात्रै फोकस गर्दा त्यो बालबालिकाहरूले सिक्नुभन्दा पनि ग्रेड चाहिँ कसरी ल्याउने हो भनेर तनाव भइरहेको हुन्छ क्या।
हो, बुझ्ने भन्दा पनि त्यो कुरा कसरी एक्जाममा लेख्ने त, होइन?
या हो, कसरी लेख्ने अथवा त्यो एक्जाममा कसरी स्कोर हाई गर्ने, होइन?
मगअप गर्ने हो कि हो,
सो यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ। त्यही भएर चाहिँ it's really important to yeah focus on skill or focus on learning than grades जस्तो लाग्छ।
to focus on skill पनि हो। र यदि यस्तो तनाव अब जुन हामीले कुरा गरिरहेछौँ, यस्तै हामीलाई लामो समयसम्म बालबालिकाहरू त्यसरी गुज्रिरहेको छन्, अघि पनि भन्यो होइन, त्यस्तो इन्भाइरोमेन्टमा बच्चा लामो समयसम्म बसिरहेको छ, तनावहरू भएछन्, यसले चाहिँ उनीहरूलाई ट्रमा पनि हुनसक्छ पछि गएर, होइन?
या
त्यही भएर चाहिँ कुनै पनि नराम्रो घटना, यसमा हामीले के पनि बुझ्नुपर्छ भने तनाव यदि लामो समयसम्म निरन्तर भइरहेको छ भनेदेखि पछि गएर आघात पनि भएको हुनसक्छ, होइन? अनि यो कुराले चाहिँ पछि गएर उनीहरूको बाँकी जीवनमा पनि धेरै किसिमले असर गरिरहेको हुनसक्छ। एक्जामकै कारणले गर्दा, पढाइकै प्रेसरले गर्दाखेरि चाहिँ उनीहरूको करियरमा, उनीहरूको व्यक्तित्वमा, उनीहरूको लाइफमा जुन सेल्फ कन्फिडेन्स हुन्छ हरेक एरियामा चाहिँ उनीहरूलाई डर अथवा चाहिँ आत्मविश्वास कम हुने, असफल हुन्छु कि भन्ने डरहरू भइरहेको हुनसक्छ।
सो अनि हामीले चाहिँ कहिलेकाहीँ तैँले केही गर्न सक्दैनस्, तैँले जीवनमा प्रगति गर्न सक्दैनस् भनेर चाहिँ त्यो बच्चालाई झन् प्रेसर दिइरहेका हुन्छौँ, ए फेल भइस् त भनेर भनिरहेका हुन्छौँ। त्यो भन्नुभन्दा चाहिँ like how can we support भन्ने तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। सो यदि त्यसो गऱ्यौँ भने चाहिँ बल्ल बालबालिकाको, होइन, उनीहरूको व्यवहारमा परिवर्तन आउन देख्न सकिन्छ, उनीहरू चाहिँ विभिन्न तरिकाले राम्रो गर्छन् जस्तो लाग्छ। सो यदि तपाईँले भनेको ट्रमाको कुरा गर्ने हो भने चाहिँ कतिपय बालबालिकाहरू चाहिँ चुपचाप भएर बस्ने, डराउने, होइन, टाढा रहन खोजे जस्तो गर्ने, कोहीसँग नबोल्ने, पार्टिसिपेट नगर्ने।
पार्टिसिपेट नगर्ने सोसियल कुराहरूमा।
अब इभन पहिला उनीहरूले रमाउँदै गरेका पलहरू पनि, इभन पहिला चाहिँ इन्जोय गरेका कुराहरू पनि अहिले इन्जोय नगर्ने, होइन, त्यस्तो कुराहरू पनि भइरहेको हुनसक्छ।
यदि हाम्रो बालबालिकाहरूमा पनि यो व्यवहारहरू देखिरहेछ भने चाहिँ कतै उनीहरूको मनमा कुनै चोट, कुनै ट्रमा लुकेर बसेछ कि भन्ने कुरा चाहिँ बुवा आमाहरूले पनि अलिकति सतर्क हुनु पर्यो।
सो त्यसैले चाहिँ हामी अब त्यो विभिन्न ट्रमा, स्ट्रेसलाई, होइन, हामीले कहिलेकाहीँ चाहिँ लास्ट आवरमा गएर देखिरहेका हुन्छौँ कि जब चाहिँ उनीहरूले आफूलाई आत्महानिको खतरामा पुगिसकेका हुन्छन् अथवा आत्महानि नै गरिसकेका हुन सक्छन्, बल्ल ओहो यस्तो भएर रहेछ थाहै नहुने पनि हुनसक्छ।
त्यही त नि, अब यो आत्महत्याको कुरा चाहिँ यदि बालबालिकाहरूलाई कुनै किसिमको प्रेसर भइरहेछ, तनाव भइरहेछ भनेदेखि कहिलेकाहीँ उनीहरूले त्यो कुराहरू सेयर गर्दैनन् क्या, हामीसँग सेयर गर्दैनन्, किनभने हामीले त उनीहरूमा रिजल्ट खोजिरहेका छौँ, साथीहरूमा पनि कम्पेरिजन भइरहेछ भने त्यो प्रेसरको कारणले गर्दाखेरि कहिलेकाहीँ उनीहरू एकदमै ठुलो कदम उठाउन प्रेरित भइरहेको हुन्छन् र एकैचोटि त्यो कदम उठाइसकेपछि मात्र थाहा हुन्छ, अघि तपाईँले भन्नुभएको जस्तो कि त उनीहरूमा कुनै किसिमको सिभियर मेन्टल हेल्थ इस्युजहरू देखिनु पर्यो अथवा चाहिँ कुनै किसिमको सुसाइडल थटहरूले गर्दाखेरि त्यस्तो खालको हुन्छ नि स्टेपहरू लिइसकेपछि मात्रै हामी पेरेन्ट्सहरूले चाहिँ कुराहरू बुझ्छौँ। त्यही भएर यसमा चाहिँ अगाडिदेखि नै सतर्क हुनुपर्छ।
किशोर अवस्थामा चाहिँ आत्महत्याको लगभग लगभग 29% केसमा चाहिँ यो परीक्षाहरू रिजल्टसँग सम्बन्धित तनावले भूमिका खेलेको छ भन्ने कुराहरू पाइरहेको छ, होइन? र यस्ता घटनाहरू नेपालमा बार बार भइरहेका हुन्छन्। सो त्यसैले गर्दाखेरि चाहिँ हामी लाइक एसएलसीमा अथवा एसईमा फेल भइसकेपछि कति किशोर किशोरीहरू चाहिँ आफूलाई हानि गर्ने प्रयास गरिरहेका छन् अथवा एक्लै बसिरहेका छन्, यस्तो कुराहरू भइरहेको छ भने चाहिँ हामीले अब कसरी उनीहरूलाई सपोर्ट गर्ने? एउटा अमूल्य जीवन चाहिँ एउटा क्षणिक, होइन, एउटा मोमेन्टको लागि, एउटा रिजल्टको लागि चाहिँ मान्छेहरूले गुमाइरहेका हुन्छन् क्या, होइन?
हो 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 त,
अब एउटा रिजल्ट, एसईको रिजल्ट नै सबै थोक त होइन।
होइन,
So they are concentrating on the negative thing, negative side.
हो
There are beautiful other things, होइन, ब्युटिफुल थिङ्स इन लाइफ जस्तो लाग्छ।
हो त।
हो त, यसरी यति सानो उमेरमा नै बालबालिकाहरूले यस्तो अप्रिय अप्रत्याशित निर्णय लिँदाखेरि चाहिँ परिवार र समाजको लागि पनि पीडादायक हुन्छ नि, होइन? यो त सधैँभरि बुबाआमालाई सहन नसक्ने पीडा हो। त्यही भएर उत्तीर्ण नभएर अथवा कम ग्रेड आएको कारणले गर्दाखेरि चाहिँ आत्महत्या नै गर्नुपर्छ भन्ने त्यस्तो निराशाजनक भावना उनीहरूसँग कसरी आउँछ त भन्ने कुरा सोच्दाखेरि डर लाग्दो छ।
या, पहिल्यैदेखि चाहिँ के हुन्छ भने मलाई चाहिँ के लाग्छ भने यो एउटै कारणले मात्रै चाहिँ भएको हुँदैन। So this children are getting pressure के, पहिला पढ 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 भन्नेदेखि लिएर अदर प्रेसर are there, होइन? डिफ्रेन्ट कल्चरको डिफ्रेन्ट प्रेसरहरू हुन्छ। अब हाम्रो डिफ्रेन्ट खालको प्रेसर छ, हाम्रो अथोरिटेरियन एउटा समाजमा बसिरहेका छौँ। सो त्यो हुँदा विभिन्न खालको प्रेसरहरू हुन्छ। अनि जुन प्रेसर चाहिँ हामीले त्यस्तो घटनाहरूमा गइसकेपछि देखिन्छ, अन्तिममा चाहिँ होइन एउटा ला यो त के भयो भन्ने सकिङ भयो जस्तो लाग्छ। तर I think हामीले पहिल्यैदेखि नै यदि बालबालिकाहरूलाई सपोर्ट गर्दै गयौँ भने चाहिँ त्यो चाहिँ देख्न पर्दैन जस्तो लाग्छ।
तर कतिपय केसमा त त्यसरी सुसाइड गर्ने स्टेजमा पुगेकाहरूलाई पनि हामीले सामाजिक रूपमै बहिष्कार गर्ने, हेर हुत्यारा थियो अथवा फलाना त मरेछ, कस्तो हुत्यारा रहेछ भनेर इभन मान्छेलाई मरिसकेपछि पनि हामी त्यो ब्लेम गर्न छोड्दैनौँ। यो कल्चर पनि हाम्रोमा छ है। त्यही भएर यो चाहिँ अलिकति सिरियस कुरा हो जस्तो पनि लाग्छ। र अर्को चाहिँ अब तपाईँले जुन अघि तथ्याङ्कको कुरा गर्नुभएको जस्तो लाग्छ, नेपालमा पनि अहिले समग्रमा हेर्नु पर्दाखेरि सुसाइडको रेट एकदमै चिन्ताजनक देखिन्छ है। अहिले चाहिँ नेपालमा सुसाइडको जुन रेटको हिसाबले गर्ने हो भने विश्वमै एकदम अगाडि पर्छ होला कि यो चाहिँ सुसाइड धेरै हुने देशहरूमा पर्छ, होइन? र हाम्रो गएको आर्थिक वर्षमा पनि नेपालभर लगभग 7,000 भन्दा बढी, होइन, 7,223 जनाहरूले चाहिँ आत्महत्या गरेको चाहिँ प्रहरी तथ्याङ्कले देखाएको छ, जुन चाहिँ अहिलेसम्मकै सबैभन्दा उच्च चाहिँ वार्षिक सङ्ख्या हो। र यो चाहिँ झन् बढ्दो क्रममा छ। अब अहिले हेर्ने हो भने त दैनिक औसत भन्ने हो भने लगभग 20 जनाभन्दा बढीले चाहिँ दैनिक रूपमा ज्यान गुमाइरहेका छन्, जुन एकदमै डरलाग्दो निराशाजनक कुरा हो। र तीमध्ये चाहिँ सुसाइड गर्नेहरूमध्ये हाम्रो जुन युवा अथवा भनौँ न टिनेजर्सहरूको पनि सङ्ख्या एकदमै धेरै छ।
सो त्यही त, अब यति धेरै मान्छेहरूले चाहिँ आफूलाई आत्महानि गरिरहनु भएको छ। I think यो चाहिँ एकदमै त्यो हाम्रो राज्य संयन्त्रले पनि ध्यान दिनुपर्ने विषय हो र गम्भीर विषय हो जस्तो लाग्छ। यो दबाबलाई सम्बोधन गर्नलाई, होइन, सही बाटो देखाउनेदेखि लिएर कसरी गर्न सकिन्छ भनेर यदि हामीले विद्यार्थीहरूलाई पहिलेदेखि सपोर्ट गर्न थाल्यौँ, होइन, उनीहरूलाई चाहिँ ए रिजल्ट is everything भन्ने खालको चाहिँ गर्न खोजेनौँ भने चाहिँ यो चाहिँ अब सबैले हेर्नुपर्छ। I think शिक्षकले, विद्यार्थीले र I think अभिभावकहरूले सबैले, एज अ समाजले, एउटा कम्युनिटीले नै त्यो रिजल्टलाई त्यसरी हेर्ने अवस्था आयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
हो, र अघि हामीले टपिकमा भने जस्तै गरी अब सुसाइड प्रिभेन्सनको लागि चाहिँ हरेक पक्षको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ, होइन? यसमा शिक्षकको भूमिका, अभिभावकको, विद्यार्थीको, सबैजनाको भूमिका हुन्छ। त्यसलाई हामी अब थोरै कुरा गरौँ न, हरेकको रोलको बारेमा कुरा गरौँ है। अब यसमा चाहिँ सबैभन्दा पहिला अभिभावक अथवा पेरेन्ट्सबाटै सुरु गरौँ, होइन? रिजल्ट जेसुकै आए पनि कृपया आफ्नो छोराछोरीहरूलाई चाहिँ असफलताका लागि उनीहरूलाई जिम्मेवार ठहराउने र उनीहरूलाई गाली गर्ने कुराहरू गर्नु भएन। त्यो बेलामा त उनीहरूलाई अझै धेरै हाम्रो सपोर्टको, मायाको, हाम्रो साथको जरुरत हुन्छ। त्यो कुरा चाहिँ पेरेन्ट्सहरूले बुझ्नुपर्ने हुन्छ।
तर सबै अभिभावकहरू नराम्रो अथवा उनीहरूको बालबालिकालाई गाली गर्ने मात्रै छैनन्, कति चाहिँ अब सकारात्मक उदाहरणहरू पनि छन्, होइन? चिन्ता नलिऊ भन्ने, उनीहरूलाई चाहिँ सपोर्ट गर्ने, रिजल्ट is not everything, होइन? मैले चाहिँ मेरो बालबालिकालाई टप्नुपर्छ भनेर भन्दिनँ भन्ने खालको हुन्छ, it's about learning भन्ने खालका के अरे अभिभावकहरू पनि हुन्छन्, टिचर्सहरू पनि हुन्छन्। तर त्यो चाहिँ अब हामी सबैले चाहिँ सिक्न थाल्यौँ भने र बालबालिकाहरूलाई चाहिँ उनीहरूको पर्टिकुलर एरियामा चाहिँ, इन्ट्रेस्टेड एरियामा चाहिँ हामीले फोकस गरायौँ भने र म मोटिभेट गऱ्यौँ भने चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ।
हो, अब यसमा अभिभावकको रोलको बारेमा कुरा गर्नुपर्दा उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ, होइन, जस्तो कि रिजल्टहरू नराम्रो आएछ, सोचेको जस्तो आएन भने पनि आफ्नो छोराछोरीहरूलाई सपोर्ट गर्ने, हौसला दिने, है, तैँले के गर्न सक्दैनस् नभनिकन अझै पनि अवसर छ, तिमी कोसिस गर, म साथमा छु भन्ने खालको फिलिङ्स दिने तरिकाले उनीहरूसँग कुरा गर्न सकिन्छ। त्यसै गरी रिजल्टको लागि लिएर अरूसँग तुलना नगर्ने, ए फलानाको छोराछोरीले यस्तो खालको जिपिए लिएर आयो, तिम्रो किन आएन, तिम्रो पहिला यति राम्रो आएको थियो, अहिले राम्रो किन आएन भन्ने किसिमको चाहिँ कम्पेरिजन नगरिकन यस्तो खालको, किन भनेदेखि यो खालको कम्पेरिजनले बच्चाको मनोबल गिराउँछ नि त। त्यही भएर चाहिँ के बुझिदिनु पर्यो भने हरेक बच्चाहरू फरक फरक छन्।
हजुर।
त्यसैले आफ्नो बच्चाको क्षमता के छ, उसको रुचि के छ, उसलाई के कुरामा सपोर्टको जरुरत छ, त्यसलाई बुझेर चाहिँ त्यसलाई अघि बढ्नको लागि साथ दिनुपर्छ। त्यसै गरी अर्को भनेको चाहिँ विशेष गरी रिजल्ट भइसकिसकेपछिको समयमा जतिखेर बच्चा सफल भइरहेको छैन अथवा भनौँ सोचेको जस्तो रिजल्ट आएको छैन भने त्यो टाइममा उसका कुरा सुनिदिनु एकदमै जरुरी हुन्छ। उसको मनमा के चलिरहेको छ, उसले के सोचिरहेछ, कस्तो महसुस गरिरहेछ, किन दुखी छ भने किन दुखी छ, के सोची भन्ने कुराहरू सुनिदिने, उनीहरूको भावनाहरूलाई पोख्नको लागि एउटा ठाउँ एउटा व्यक्ति बनिदिने होइन, उसको मनको कुराहरू के छ खुलस्त रूपमा भन न भनेर उसलाई बोल्नको लागि इन्करेज गर्ने र आफ्नो पीर व्यथाहरू सेयर गर्नको लागि चाहिँ एउटा ठाउँ दियो भनेदेखि आफ्नो बालबालिकाहरूलाई पनि हल्का हुन्छ।
प्यारेन्ट्सहरू चाहिँ अभाइलेबल भइदिनु पऱ्यो होइन। सो अहिले चाहिँ हाम्रो शिक्षा प्रणालीकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो इभन हाम्रै पालामा पनि सप्लिमेन्ट्री एक्जामहरू भएको थियो। अहिले त हामीले रिएक्जाम दिएर फेरि त्यो ग्रेडलाई चाहिँ उ गर्नु पनि पाइन्छ होइन। सो the ग्रेड्सलाई अब यदि नराम्रो ग्रेड्स आएको छ कुनै सब्जेक्टमा भने चाहिँ you can again होइन टेक एक्जामिनेसन भन्ने कुरा पनि छ। सो त्यो पनि गर्न सकिन्छ। त्यो भएर चाहिँ अभिभावकले चाहिँ यो अवसरहरूको पनि जानकारी दिने यदि उनीहरूलाई जानकारी छैन भने, र बालबालिकाहरूलाई चाहिँ उत्प्रेरणा प्रदान गर्ने, ओके पहिलोपल्ट नभए दोस्रो पटक छ होइन, you can do it भन्ने खालको चाहिँ उनीहरूलाई चाहिँ मोटिभेसन दिने होइन, उनीहरूलाई विश्वास दिलाउने। मैले अघि पनि भने होला, we need to think why we are focusing on result rather than learning होइन। Teachers, parents, like they need to really learn about like मान्छेको ह्याबिट, संस्कार होइन, व्यक्ति कस्तो छ त भनेर इम्पोर्टेन्ट छ कि रिजल्ट इम्पोर्टेन्ट छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। So I think let's talk about school and शिक्षक।
त्यही त, पक्कै पनि स्कुल र टिचर्सहरूको रोल पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होइन। किनभनेदेखि विद्यार्थीहरूलाई यो मानसिक रूपमा धेरै प्रभाव पार्ने भनेको त अझै भन्ने हो भने टिचर्सहरू बढी हुनुहुन्छ होइन। यदि सम्भव हुन्छ भने विद्यालयमा उनीहरूलाई चाहिँ काउन्सिलिङको व्यवस्था गर्न सकिन्छ। अब कतिपय ठाउँमा त्यो व्यवस्था छ होला, कतिपय छैन होला, तर पनि विशेष गरी रिजल्ट पछाडि चाहिँ जसको चाहिँ विक पर्फर्मेन्स छ होइन, जसको रिजल्ट कमजोर छ, उनीहरूको लागि चाहिँ काउन्सिलिङ कम्पलसरी नै गर्न सकिन्छ। अब हाम्रो देशमा त सबै ठाउँमा काउन्सिलर नभए पनि कतिपय ठाउँमा चाहिँ फेरि टिचर्सले नै काउन्सिलरको रोल पनि प्ले गर्न सक्नुहुन्छ होइन, अब उनीहरूलाई चाहिने सपोर्ट दिनको लागि। त्यही भएर चाहिँ अब त्यसै गरी रिजल्ट प्रकाशन भइसकेपछि पनि क्लासमा बसेर चाहिँ मजाले टिचर्सहरूसँग बसेर कुरा गर्न सक्ने, आफ्नो ग्रेडलाई लिएर हुन्छ नि त, कतिपय डिसेटिस्फ्याक्सन होला, त्यो कुराहरू चाहिँ टिचरसँग सेयर गर्दाखेरि मन हलुका हुन्छ, त्यो कुराहरू सेयर गर्ने खालको वातावरण बनाउने। र अर्को कुरा चाहिँ रिजल्ट फरक फरक आइरहेको हुन्छ, त्यही भएर कसरी सबै खालको रिजल्ट आएको विद्यार्थीहरूलाई चाहिँ समेटेर कुरा गर्ने त, कसरी छलफल गर्ने भन्ने बारेमा कुराकानी गर्दा पनि एकदमै ध्यान दिनुपर्छ। किनभने कहिलेकाहीँ सेलिब्रेट गर्दै गर्दाखेरि कसैको राम्रो रिजल्ट आइरहेछ भने हामी त्यो विक विद्यार्थीहरूलाई हामीले नेग्लेक्ट गरिरहेको महसुस हुनसक्छ कि होइन, उसको कुराहरू चाहिँ हामीले नसुनिदिने, सेलिब्रेट मात्र गरिराख्ने हुँदाखेरि जो मान्छेले राम्रो गरिरहेछ उसले हो तिमीले खतरा गर्यो भन्दै गर्दा जसको राम्रो आइरहेछ उसलाई हो म त साह्रै सानो मान्छे हो कि क्या हो, म त कामै नलाग्ने मान्छे हो, मेरो मात्र नराम्रो भयो भन्ने महसुस हुनसक्छ। त्यही भएर उनीहरूलाई पनि एक्लो महसुस हुन नदिनको लागि उनीहरूलाई पनि समेटेर कुराकानी गर्ने वातावरण चाहिँ बनाउनुपर्छ।
या सो I think त्यही हो, साथीभाइहरूले अब एकअर्कासँग तुलना गर्ने, जिस्काउने पनि भइरहेको हुन्छ, हामीले अघि पनि कुरा गऱ्यौँ। तर यो मजाक बनाउने भन्दा पनि how to support each other भन्ने खालको इभन पियर्सहरूले, साथीहरूले पनि त्यो तरिकाले हेर्न सकियो भने चाहिँ अझ बेटर सपोर्ट हुनसक्छ र हामी एकैचोटि ग्रो हुन सकिन्छ सबै मिलेर जस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले त्यो रिजल्टभन्दा पनि रिजल्ट पछाडि हामीले फ्यामिलीबाट, साथीभाइबाट कस्तो रेस्पोन्स पाइरहेका हुन्छौँ अथवा भनौँ उनीहरूको रियाक्सनले चाहिँ हामीलाई अझै बढी असर गरिरहेको हुनसक्छ होइन। त्यही भएर यो कुरा चाहिँ हामीले सबै विद्यार्थीहरूलाई पनि सिकाउन जरुरी छ कि अरूको असफलतामा खिल्ली उडाउने, उनीहरूलाई चाहिँ होच्याउनु भनेको राम्रो कुरा होइन, यसले उनीहरूको मस्तिष्कमा नराम्रो असर पर्न सक्छ भन्ने बारेमा चाहिँ सबै विद्यार्थीहरूलाई जानकारी दिन जरुरी हुन्छ।
मैले चाहिँ अब यदि तपाईँको रिजल्ट नराम्रो आइरहेको छ र तपाईँलाई दुःख लागिरहेको छ भने चाहिँ के सन्देश दिन चाहन्छु भने एसईको नतिजाले तपाईँको जीवन कस्तो हुन्छ भन्ने कुरा चाहिँ निर्णय गर्दैन। त्यसैले चाहिँ I think there are more opportunities होइन, तपाईँहरूको अगाडि चाहिँ धेरै अपर्च्युनिटिजहरू छन्, धेरै बाटाहरू छन् होइन। अहिले अँध्यारो लाग्ला, अहिले चाहिँ तपाईँको मन दुखेको होला, तर this is not the end. यो चाहिँ एउटा पार्ट अफ लाइफ हो, एउटा एक्जाम मात्रै हो। सो त्यसैले you can like excel in your life, तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ।
सो यसलाई चाहिँ हामीले अँध्यारोमा मात्रै फोकस नगरेर यसलाई चाहिँ हामीले एउटा लर्निङ अपर्च्युनिटीको रूपमा लियौँ भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। फेरि पनि हामीले सिक्ने कोसिस गऱ्यौँ, फेरि पनि हामीले पढ्ने कोसिस गऱ्यौँ भने अझ राम्रो गर्न सकिन्छ। There are lot of people जो चाहिँ फेल भएका छन् अथवा जो चाहिँ कलेजबाट बाहिर गएका छन् अथवा who are failed in examination, but they are doing lot of things. तिनीहरूले राम्रो सफलता पनि हासिल गर्नुभएको छ because तिनीहरूले हिम्मत हारेनन्, they kept on trying, होइन? तिनीहरूले चाहिँ ट्राई गरिराखे। So you can also do the same and get success in life.
एकदमै एकदमै मोटिभेसनल कुरा गर्नुभयो सरले, होइन? पक्कै पनि अहिले हामीले भनेको जस्तै गरी विद्यार्थी, शिक्षक, अभिभावक सबैको भूमिकाहरू एकदमै महत्त्वपूर्ण हुन्छ हामीले सपोर्ट प्रोभाइड गर्नको लागि। तर अझै पनि एउटा महत्त्वपूर्ण पक्ष चाहिँ बाँकी छ, होइन? त्यो भनेको चाहिँ के हो त भन्दाखेरि कतिपय सिचुएसनमा हामीले प्रोफेसनल हेल्प लिन पनि आवश्यकता हुनसक्छ। त्यसको लागि चाहिँ हामीले हिचकिचाउनु भएन।
हामीले अघि अलिकति कुरा गरिसक्यो, होइन? बालबालिकाहरू समस्यामा परिरहेका छन्, होइन? इभन समस्यामा नपरेका बालबालिकाहरू टिनेजमा हुनुहुन्छ, एडोलेसेन्स हुनुहुन्छ, होइन? उहाँहरूलाई चाहिँ I think काउन्सिलिङको जरुरी हुन्छ। So there are many centers, होइन, जसले चाहिँ काउन्सिलिङ दिन सक्नुहुन्छ, किनभने उनीहरूलाई चाहिँ मैले लाइफमा के गर्ने फिगर आउट गर्न सकिरहेको हुँदैन, कन्फ्युजनमा भइरहेको हुन्छ। सो त्यसैले चाहिँ I think even काउन्सिलिङले, हामीले अघि पनि कुरा गरियो होला, तर काउन्सिलिङले पनि धेरै सहयोग गर्न सक्छ। र अर्को कुरा भनेको चाहिँ there are helplines, होइन? जीवन आत्महानि गर्ने सोचाइ आइरहेको छ भने there are helplines and you can seek support जस्तो लाग्छ।
हो, नेपालमा पनि विभिन्न खालको सेवाहरू उपलब्ध छन्, होइन? जस्तो कि नेपाल मानसिक अस्पताल मार्फत चाहिँ आत्महत्या रोकथामको लागि भनेर एउटा हटलाइन सेवा छ, त्यसमा चाहिँ हामी 1166मा फोन गरेर पनि सहयोग र सल्लाह लिन सकिन्छ, होइन?
या, एक्ज्याक्टली।
त्यस्तै गरी पाटन हस्पिटलले पनि यो आत्महत्या रोकथामको लागि भनेर सङ्कटकालीन परामर्शको सेवा सुरु गरेको छ। त्यसमा पनि हामी कन्ट्याक्ट गर्न सकिन्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले पनि अहिले काउन्सिलिङलाई फ्रीमा गरिरहेका छन्। त्यही भएर उनीहरूको फ्री काउन्सिलिङ सर्भिस लिनको लागि उनीहरूसँग कन्ट्याक्ट गर्न सकिन्छ। उनीहरूको टोल फ्री नम्बरहरू छ भने त्यसमा पनि कन्ट्याक्ट गरेर चाहिँ आफ्नो मनको कुराहरू पोख्न सकिन्छ, सरसल्लाह पाउन सकिन्छ।
या,
कतिपयले चाहिँ अनलाइन काउन्सिलिङहरू पनि गरिरहेको हुन सक्छन्। त्यसको लागि आफूलाई आवश्यक छ भनेदेखि उनीहरूसँग कन्ट्याक्ट गरेर आफ्ना कुराहरू राख्न सकिन्छ। किनभनेदेखि यो चाहिँ फेरि एकदमै भरपर्दो पनि छ, गोपनीय छ। जुन कुराहरू त्यहाँ काउन्सिलरसँग गरेको हुन्छ त्यो एकदम कन्फिडेन्सियल हुन्छ। कुरा मात्र होइन, परिचय पनि कन्फिडेन्सियल हुने हुँदाखेरि चाहिँ एकदमै निसङ्कोचसँग चाहिँ हामी सर्भिस लिन सक्छौँ भन्ने कुरा चाहिँ भाइ बहिनी, अभिभावक सबैले बुझ्दाखेरि राम्रो हुन्छ होला।
यो चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी हो। So everyone should take this information जस्तो लाग्छ। कसैले त्यस्तो सब ऊ भइरहेको छ भने okay, you can call here and talk भनेर भन्न सकिन्छ, होइन? सो हामीले आशा गर्छौँ कि हामी कहाँ भएका मानसिक स्वास्थ्यका समस्याहरू अथवा मानसिक स्वास्थ्यका समस्याहरू भन्दाखेरि लाज लाग्ने, डर लाग्ने भइरहेको हुन्छ। अब जिउमा चाहिँ शरीरमा रोग लाग्दाखेरि डक्टरकोमा जानुपर्छ। त्यस्तै गरेर हामीले सोचाइमा चाहिँ कन्फ्युज भइरहेका छौँ, हामीलाई चाहिँ सहयोग चाहिरहेको छ केही कुराको बारेमा गर्नको लागि अथवा करियरकै कुरा हुनसक्छ, होइन? यी विभिन्न कुरामा चाहिँ हामीले सहयोग सिक गर्न सक्छौँ क्या। यो पनि अब मानसिक परामर्श भनेको चाहिँ ओके, फिगरिङ आउट थिङ्स, कसरी गर्ने त भनेर त्यो सोचाइलाई चाहिँ राम्रो ठाउँमा ल्याउनको लागि अथवा चाहिँ सोचाइलाई परिपक्व बनाउनको लागि, होइन, डिसिजन्सहरू लिनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। सो हामीले चाहिँ शारीरिक स्वास्थ्यलाई जस्तै मानसिक स्वास्थ्यलाई पनि त्यति नै इम्पोर्टेन्ट दिन सकियो भने चाहिँ अरू राम्रो हुन्छ जस्तो लाग्छ।
हो, त्यसै गरी हामीले चाहिँ शारीरिक स्वास्थ्यको लागि ख्याल गरेको जस्तै मानसिक स्वास्थ्यलाई ख्याल त गर्नु पर्यो, होइन? र समस्या हुँदाखेरि सहयोग लिनको लागि पनि हिचकिचाउनु हुँदैन। त्यो एकदम सामान्य रूपमा हो भनेर बिस्तारै हाम्रो समाजले पनि यो कुराहरू एक्सेप्ट गर्दै आइरहेको छ। त्यो पक्कै पनि सकारात्मक पाटो हो।
सो हामीले चाहिँ अब एसईको परीक्षामा अथवा अहिले आज एसईको परीक्षा दिएर बसिरहनुभएका अथवा रिजल्ट आइसकेपछि चाहिँ हामीले यो भिडियो स्पेसली किन बनाएको भने कतिपय विद्यार्थीहरूले चाहिँ they are looking in the dark side, होइन? लाइट यता छ, यता फर्केर हेरिरहेको हुन्छ। There are lot of opportunities, तर मेरो रिजल्ट चाहिँ यस्तो किन आयो अथवा मेरोमा चाहिँ किन ए आएन भनेर चाहिँ हामीले हेरिरहेका छौँ। सो त्यसैले चाहिँ we really need to ask, हामीले किन चाहिँ डार्क पक्षमा मात्रै फोकस गरिरहेका छौँ त, नराम्रो पक्षमा मात्रै किन फोकस गरिरहेका छौँ त, किन हामीले चाहिँ राम्रो पक्षमा चाहिँ किन फोकस गरिरहेका छैनौँ त, होइन? जीवनमा धेरै राम्रा कुरा थिए, तर एउटा नराम्रो कुराले गर्दा हामी चाहिँ कहिलेकाहीँ चाहिँ हामीले जीवन नै त्याग गरिरहेका हुन्छौँ। सो यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, हामीले चाहिँ we start looking into positive sides of our life.
जसरी यात्रा गर्ने क्रममा चाहिँ कुनै एउटा खुड्किलोमा कठिनाइ आयो भन्दैमा हाम्रो सिङ्गो यात्रा नै रोकिँदैन। त्यसै गरी यसमा एसईई पनि हाम्रो लागि सबै थोक होइन। यदि त्यसमा एकपटक असफल भयो भन्दैमा हाम्रो जीवन सकिँदैन। अभिभावक, विद्यार्थी सबैजनाले, समाजले चाहिँ यो कुराहरू बुझ्न जरुरी छ। यो सन्देश सबै ठाउँमा पुर्याउन जरुरी छ। किनभनेदेखि कुनै एउटा एक्जाम बिग्रिँदैमा बच्चाको फ्युचर बिग्रिहाल्छ भन्ने छैन। सही मार्गदर्शन पाएको छ अथवा मेहनत गरेको छ भनेदेखि रिजल्टलाई त आउने दिनमा पनि बिस्तारै सुधार गर्न सकिन्छ।
हामीले चाहिँ विभिन्न नतिजा ल्याउने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै बधाई दिन चाहन्छौँ। कसैको चाहिँ चित्त दुख्यो होला, कसैको चाहिँ ओहो राम्रो आयो भन्ने भएको होला। सो त्यसैले चाहिँ एकअर्कालाई सपोर्ट गरौँ होइन, एकअर्कालाई साथ दिउँ होइन। अब विभिन्न विद्यार्थीहरूको विभिन्न ग्रेड आइरहेका होलान् होइन, र पनि हाम्रो लाइफ, सो हामीले कता फोकस गर्ने, के गर्ने भनेर चाहिँ त्यतापट्टि चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। So please start focusing on your life rather than in result जस्तो लाग्छ।
हो, र हामी सबैलाई के आग्रह गर्छौँ अथवा भनौँ अनुरोध गर्छौँ भने आफ्नो बालबालिकाहरूलाई यो भावना दिनुहोस् कि उनीहरूको मूल्याङ्कन एउटा रिजल्टले हुँदैन, उनीहरूको प्रयास, उनीहरूको असल बानी, सिप र सिकाइ नै मुख्य कुरा हो भन्ने जुन चाहिँ मेसेज दिन जरुरी छ। जसले आज कमजोर रिजल्ट लिएर आयो उसलाई पनि गाली गर्नुभन्दा पनि अगाडि बढ्नको लागि प्रेरणा दिनुहोस्। आत्महत्या जस्तो चरम कदमबाट चाहिँ टाढै राख्नको लागि पहिलेदेखि नै बालबालिकामा सकारात्मक सोच र असफलतालाई सामना गर्ने क्षमता विकास गर्न चाहिँ जरुरी हुन्छ। त्यसमा हामी सबैको भूमिका रहन्छ।
सो I hope आजको हाम्रो कुराकानी सुनेर तपाईँलाई चाहिँ केही सहयोग भएको होला। सो आफ्ना बालबालिकाहरूलाई राम्रोसँग कुराकानी गरौँ, मायाले कुराकानी गरौँ र उहाँहरूको पीडाहरू बुझिदिउँ। उहाँहरूलाई पनि अब अहिले चोट परिरहेको हुनसक्छ होइन, उहाँहरूलाई अफकोर्स उहाँहरूको लाइफमा उहाँहरूलाई अरू बढी चोट परेको हुन्छ तपाईँहरूलाई भन्दा। सो त्यसैले चाहिँ उहाँहरूको कुरा सुन्ने, उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने, उहाँहरूलाई फेरि रिमोटिभेट गर्ने कुराहरू गरौँ। अर्को कुरा चाहिँ बालबालिकाहरूलाई म के पनि भन्न चाहन्छु भने हामी सहयोग माग्न मात्रै चाहनुपर्छ, माग्नु मात्रै पर्छ। There are धेरै सहयोग एभाइलेबल छ होइन, so you just need to ask.
आशा छ आजको छलफलबाट यहाँहरूलाई केही मननयोग्य कुरा हामीले गर्न सफल भएका छौँ। हामीलाई सुन्नुभएकोमा धेरै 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 धन्यवाद। हामी फेरि भेट्नेछौँ अर्को एपिसोडमा अर्को विषयमा कुराकानी लिएर। त्यतिन्जेलको लागि नमस्कार।
Thank you.